नमस्ते अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण हामी सेसनमा चर्चा गर्नेछौँ जुन बजारको आजको स्थिति, त्यसै गरेर आगामी यात्रा कस्तो भइराखेको छ त्यो सम्बन्धी पनि केही चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। भोलिको लागि केही वाच लिस्टहरू पनि प्रदान गर्ने प्रयास गर्नेछौँ र आजको बजारको समग्र स्थितिलाई हेर्दाखेरि 19 अङ्कले प्री ओपन सेसनमा 19 अङ्कले घटेर ओपन भएको बजार त्यसपछि भने केही लय समात्न सफल भएको थियो। 2724 देखि लगातार त्यसपछि हायर हाईको श्रृङ्खलामा बजारहरू माथि बढेको थियो भने अन्तिममा केही करेक्सन समेत भएको छ र 2755 सम्म बजार अन्त्य हुन पुगेको छ। हामीले हिजोको भिडियोमा पनि चर्चा गरेका थियौँ, यस्तै किसिमको केही जुन ग्रे लिस्टमा नेपाल परेको छ त्यसले केही प्रभावहरू पार्न सक्छ, अन्तिममा रिकभरीहरू बजारले लिन सक्छ भनेर हिजो पनि चर्चा गरेका थियौँ। त्यही अनुरूप 92 कम्पनीहरूले कमाए, 147ले गुमाए, 4वटा अनचेन्ज भएका छन् र अन्य कम्पनीहरूको कुरा गर्दाखेरि जिएमएलआईले आज पनि सर्किट 780, त्यसै गरेर जुन कुमारीको सबै योजना फन्डले सर्किट हानेको छ, सिएचएलले पनि लगभग 8% को वृद्धि, बोटलर नेपालले पनि लगभग 7%, एनआरआइसी, एचआरएल लगायतका राम्रा स्टकहरू आज राम्रो किसिमले बढेका छन्। जिसिआइएल सोना पनि आज वृद्धि देखिएको छ। लुजरको कुरा गर्दाखेरि आज जुन युएलबिएसएल कार लघुवित्त निकै नै बढेको छ, यो केही घटेको छ। पिएससिएलले पनि 6% गुमाएको छ, परिवारले पनि 5% गुमाएको छ भनेदेखि एचपिएल र रावा लगायतका केही हाइड्रो पावर सेक्टर तर्फबाट केही गिरावटहरू लगातार जारी नै रहेको हामीले देख्न सकिराखेका छौँ। त्यसै गरेर भोल्युमको कुरा गर्दाखेरि एचआरएल, सिएलआई, एनआरआइसी, एनआरएन, सिएसडिसीले राम्रो भोल्युमको साथ एचआरएलले लगभग 1 अर्ब नजिकको भोल्युम कारोबार गरिराखेको छ र अब केही माथि जान सक्ने 1080 सम्म पुग्न सक्ने देखिराखेको छ। पहिलो टार्गेट 1000को लिएर यसमा हजुरले हेर्न सक्नुहुन्छ है। आज लगभग त्यो म्याच गरेको थियो र सिएलआई, एनआरआइसी र एनआरएन, सिएसडिसी टप भोल्युम, त्यसै गरेर टप कारोबार, त्यसै गरेर टप भोल्युमको कुरा गर्दाखेरि एचआरएल नै परेको छ लगभग 10 एकादशको हजार दस लाख 9-10 लाख कित्ता बराबरको कारोबार, जिएचएलको पनि 8 लाखभन्दा बढी कित्ता कारोबार, सिएलआईको 8 लाख कारोबार, पिआरएसएफको जुन प्रभु स्मार्टफोनको पनि 7 लाख, त्यसै गरेर एनआरआइसी पनि राम्रो भोल्युमको साथ कारोबार भइराखेको छ। एचआरएलको कुरा गर्दाखेरि एचआरएल सबैभन्दा बढी पटक, सिएलआई पनि दोस्रोमा, एनआरआइसी, सोना र डिएलएस सबैभन्दा बढी पटक कारोबार हुने स्टकहरूमा परेका छन्। आज 11 अर्बभन्दा बढीको भोल्युम, पोजिटिभ भोल्युम परेको छ र यो घटिराखेको बजारमा यो भनेको एकदमै उत्कृष्ट समेत रहेको छ। हामीले हेर्न सक्छौँ ब्याङ्किङ सेक्टरको साथ आज बजारलाई केही मिलेको छ, लगभग बढोत्तरी देखिएको छ। 10वटा ब्याङ्किङ सेक्टर बढ्दा 9 गुमेका छन्। डेभलपमेन्ट ब्याङ्कमा लगातार साइडवेज जस्तो माहौल बनेको छ, तर केही करेक्सनहरू भइराखेको छ। फाइनेन्स पनि आज केही करेक्सन भएको छ। त्यसै गरेर होटल सेक्टर है, होटलमा केही चामहरू देखिन लागेको जस्तो मैले देखिराखेको छु। अब होटल पनि बढ्न सक्छ। हाइड्रो पावर आज लगभग साइडवेज जस्तो नै बिताएको छ। अन्तिममा एकपटक ठुलो किसिमको फल गरेर त्यसपछि भने राम्रो कमब्याक गर्दै अन्तिममा वृद्धिको प्रयासहरू गरेको छ। इन्भेस्टमेन्ट सेक्टरमा राम्रो बढोत्तरी आज देखिएको छ। लाइफ इन्सुरेन्स पनि राम्रो वृद्धि देखिएको छ। त्यसै गरेर मेनुमा एकदमै राम्रो किसिमको चाम, बुलिस चाम भनेको मेनुमा देखिएको छ। यसलाई पनि फलो गर्नुहोला साथीहरू। दुई घटेका स्टकहरू जुन रहेका छन्, एसडिएल र पिएनटी दुईवटा घटिराखेका छन्, अन्य सेक्टरहरू अन्य स्टकहरू बढिराखेका छन्। माइक्रो फाइनेन्स लगभग एउटै स्थानमा केही करेक्सन दिइराखेको छ भन्दाखेरि अब भनेको लगभग 5200 सम्म आएर त्यसपछि फेरि वृद्धि हुन सक्ने सम्भावना उच्च रहनेछ। म्युचुअल फन्डले पनि सामान्य फ्लक्चुएसनहरू दिएको थियो, बिचमा राम्रो किसिमको साइडवेज जस्तो बिताएको थियो, अन्तिममा भने शानदार वृद्धि पनि यसमा देखिएको छ। नन लाइफ पनि केही बढ्ने प्रयासहरू गरिराखेको छ भन्दाखेरि समग्रमा बजार एकदमै पोजिटिभ, किन भन्दाखेरि लगानीकर्ताहरू आज सुरुको हावरमा नै लगभग 14 मिनटमा नै अर्बभन्दा बढीको कारोबार गरिसकेको थियो। त्यसपछि भने सबैको ध्यान आज बजारमा के हुन्छ भन्नेमा रहेको थियो। हामीले हिजो प्रेडिक्सन गरे अनुसार गिरावट कहाँसम्म यहाँसम्म हुनसक्छ भनेर हामीले चर्चा गरिराखेका थियौँ। जुन डब्लु प्याटर्न भ्यालिड गरिराखेको छ बजारले, त्यो अनुसार हेरौँ त ट्याक्कै।
यहाँदेखि यस्तो किसिमको डब्लु प्याटर्न गरेर बजार माथि जान सक्छ भनेका थियौँ भन्दाखेरि इन्टरडेमा नै करेक्सन राम्रो किसिमको सिद्ध्याएको छ र 2690को रेन्जसम्म बजारले करेक्सन दिएको छ। एकदमै राम्रो है। बजार घटिहाले पनि अझै पनि यो एरियासम्म आएर 2700सम्म आएर त्यसपछि पुल ब्याकहरू दिन्छ भनेदेखि एकदमै राम्रो हुनेछ। इन्टरडेमा राम्रो करेक्सन भएको हामीले देखेका छौँ। भोल्युमले पनि एकदमै म्यासिभ साथ दिएको छ। यसलाई हामीले पोजिटिभ लिन सक्छौँ। आरएसआई गरेर एमएससिडी इन्डिकेटरबाट पनि बजारलाई हेर्नेछौँ र आरएसआई एकदमै राम्रो मोमेन्टममा रहेको छ। एमएससिडीको पनि चर्चा गर्नेछौँ। एमएससिडी के भइराखेको छ त, एमएससिडी पनि हेरौँ त एकचोटि। एमएससिडीमा पनि एकदमै बुलिस मोमेन्टम बजारले अहिले लिइराखेको छ। हुने साथीहरूले मजाले होल्ड गर्नु नै अनुरोध रहेको छ। सेल गरेर जानुभन्दा पनि होल्ड गर्ने साथीहरूका लागि अहिले बजारमा राम्रो हुने देखिराखेको छ है साथीहरू। हेर्नु त, एकदमै राम्रो किसिमको माहौलहरू बजारले क्रिएट गर्दै जानु भनेको यो हाम्रो लागि पनि राम्रो हुनेछ है। र बोलिन्जर ब्यान्ड बजारमा इम्पोर्टेन्ट इन्डिकेटर मध्ये बोलिन्जर ब्यान्ड रहनेछ। बोलिन्जर ब्यान्डको माथिल्लो ब्यान्डलाई छोडेको छैन। जुन दिनसम्म यसले माथिल्लो ब्यान्डलाई छोड्दैन हामीले के गर्ने, एग्रेसिभ रूपमा होल्ड गर्नु पर्यो है। जब यसरी बोलिन्जर ब्यान्डको माथिल्लो ब्यान्डलाई छोड्छ भनेदेखि त्यसपछि हेरौँ त फलहरू आउने गरेको छ र त्यसैलाई हजुरले फलो गर्नु होला है। जुन दिन यो एरिया माथिल्लो रेन्जलाई छोडेर तल बजार खस्न खोज्छ त्यो दिन हजुरले सेल गरेर केही प्रोफिटहरू बुक गर्न सक्नुहुन्छ। विकलीमा हेरौँ बजार कस्तो छ त। विकलीमा पनि एकदमै राम्रो देखिराखेको छ। हेरौँ त विकलीमा ट्याक्कै आज हामीले जुन चर्चा गरिराखेका थियौँ 2680 सम्मको रेन्ज भनेको बेस्ट रेन्ज हुनेछ भनेका थियौँ। त्यो रेन्जमा जुन जुन साथीले उठाउनु भएको छ एकदमै बधाई भन्न चाहे। त्यसै गरेर विकलीमा अब बाई सिग्नल जनरेट हुन लागेको छ। यो जनरेट हुन्छ भनेदेखि बुलको र्याली, एक झल्को बुलको र्याली मजाले हामीले देख्न पाउनेछौँ। अबको टार्गेट भनेको ट्याक्कै यो एरिया है, 2861 पहिलो टार्गेट, त्यसपछिको टार्गेट भनेको 2900देखि लिएर 390देखि 3000सम्मको टार्गेट हजुरले लिन सक्नुहुनेछ। मजाले यो एरियासम्म अचिभेबलको रूपमा देखिराखेको छ। त्यसै गरेर अन्य कुराहरूलाई हेर्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ। अब स्टक वाइज हेरौँ, एचआरएलको आज मैले हिजो पनि चर्चा गरेको थिएँ। एचआरएलको बोलिन्जर ब्यान्ड फुकिराखेको छ। यो भनेको बाइङ अप्सन लगभग 903सम्म पुगेको थियो साथीहरू। यो रेन्जहरूमा जसले बाई गर्नुभएको छ बिग कङ्ग्रेचुलेसन भन्न चाहे र आज किन्ने साथीहरूलाई पनि बधाई नै रहेको छ। अबको टार्गेट लिनु होला 1000 भन्दा यो एरियाको टार्गेट छिट्टै नै 1060सम्म मैले देखिराखेको छु र अचिभेबल पनि रहेको छ। भर्खर बुलिस यात्रामा एचआरएल प्रवेश गरेको छ। शानदार भोल्युमहरू आज देख्न सकिन्छ। एकदमै ह्युजली रूपमा भोल्युमहरू परेको छ। लगभग 9,90,000 किताको आज मात्रै कारोबार भएको छ। एकदमै पोजिटिभ रहेको छ। यसलाई अझै पनि घटेको रेन्जहरूमा लगभग 930-40को रेन्जहरूमा हजुरले बाइङ गर्न सक्नुहुन्छ है। त्यसै गरेर हामीले अर्को भनेको एनआरआइसीलाई पनि हेर्न हिजो नै चर्चा गरेका थियौँ। अझै पनि माथि जान सक्ने बताएका थियौँ भन्दाखेरि आज एकदमै र्याली राम्रो किसिमको मोटिभ र्यालीहरू दिएको छ। बधाई छ सबै साथीलाई, होल्ड गर्ने साथीलाई। बाइङको लागि यो एरियामा मैले सजेसन गरेको थिएँ। त्यसै गरेर अर्को भनेको हाम्रो एकदमै राम्रो स्टक रहेको छ र लो क्याप मध्ये रहेको छ। ट्याक्कै बाइङ रेन्जमा आज पनि उठाउने साथीलाई पनि कङ्ग्रेचुलेसन। यो रेन्ज भनेको बाइङ जोन है, 3550सम्मको रेन्ज भनेको यो एरियामा आउँदा मजाले बजारमा उठाउन सकिन्छ। बजार के रहेको छ, स्टिल बुलिस र्यालीमा रहेको छ र यसको कुरा गर्दाखेरि ट्याक्कै यहाँनिर केही एम प्याटर्नको फर्मेसन भएको छ। यहाँदेखि डब्लु प्याटर्न क्रिएट गरेर बजार माथि गइदिन्छ भनेदेखि फेरि यसमा के हुन सक्छ, यस्तै किसिमको र्यालीहरू बजारले दिन सक्छ है। कम्तीमा यो एरियासम्म करेक्सन भएर त्यसपछि बढ्छ भनेदेखि राम्रो देखिराखेको स्टकमध्ये एउटा यो पनि रहेको छ। विकलीमा पनि हेरौँ, विकलीमा पनि बाइङ क्रसओभर लगभग आउन आउन आँटिराखेको छ भन्दाखेरि यसलाई पनि एकदमै वाच लिस्टमा राखिराख्नु होला। लगभग 6-7 हजारसम्म पनि पुग्न सक्ने स्टकमध्ये यो रहेको छ। त्यसै गरेर अर्को हामी स्टक हेरिराखेका छौँ, एसपिएचएललाई पनि मैले चर्चा गरिराखेको छु र एसपिएचएल ट्याक्कै हेरौँ त 839को एरिफेरीमा मिलिराखेको छ। यो रेन्जभित्र आयो भनेदेखि लगभग 800को एरिफेरीको मैले हिजो पनि चर्चा गरेको थिएँ। फेरि आउँछ भनेदेखि बाईको लागि हेर्न सजेस्ट गरेको थिएँ भन्दाखेरि ट्याक्कै लगभग त्यही एरिफेरीमा आएको छ। सपोर्ट रेन्ज पनि रहेको छ। यसलाई एकदमै 800 आज 20सम्म पुगेको यो स्टकलाई मजाले हेर्न सकिन्छ। बुल आउने बित्तिकै एकचोटि एक र्याली, यसले पनि राम्रो किसिमको र्यालीहरू 922देखि 1000सम्मको दिन सक्छ है। त्यसै गरेर अर्को भनेको जिएचएलको बारेमा मैले चर्चा गरिराखेको थिएँ। आज एग्रेसिभ है, हिजो पनि हेर्न सक्नुहुन्थ्यो, हामीले लगभग एक हप्तादेखि यसलाई वाच लिस्टमा राखिराखेका छौँ। यो ट्रेन्ड लाइनलाई फलो गरिराखेको छ। 1 करोड किता मात्रै रहेको छ। अझै पनि 230को रेन्जभित्र यसलाई पाउनुहुन्छ भनेदेखि मजाले एड गर्न सकिन्छ। हेरौँ त, एकदमै राम्रो किसिमको यो एरियाको ब्रेकआउट लगभग रिजेक्सनमा पुगेको छ। यो एरियालाई ब्रेकआउट गरेको छ भन्दाखेरि अबको टार्गेट 200 हाम्रो 50को पहिलो, त्यसपछि 275को दोस्रो टार्गेट रहनेछ। त्यसै गरेर एमबिजेसीलाई पनि हेर्न सकिन्छ। केही किता बढिरहे पनि यसले ट्याक्कै यो रेन्जहरूभित्र आउँछ भनेदेखि हामीले 327, 320को रेन्जहरूभित्र आयो भनेदेखि यसलाई पनि हेर्न सकिन्छ है। जिसिआइएल आज राम्रो बढेको छ, के गर्ने निकै नै कमेन्टहरू आइरहेको छ। भोल्युम केही वृद्धि भएको छ र जुन बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा रहेको छ भन्दाखेरि 500सम्म आयो भनेदेखि फेरि लिनको लागि हेर्न सकिन्छ। हेरौँ त, साइडवेज प्याटर्न पुरै क्लियर रूपमा देखिरहेको छु। 500मा हजुरले बाई गरेर कम्तीमा पनि 580सम्मको टार्गेटहरू लिन सकिने देखिरहेको छ। विकलीमा पनि बाइङ सिग्नल जनरेट भएको कारणले गर्दाखेरि यो स्टकलाई एकदमै वाच लिस्टमा राखेर यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ है। राम्रो स्टक मध्ये रहेको छ र यो रेन्जहरूभित्र 500को एरिफेरीमा पाउनुहुन्छ भनेदेखि मजाले पाउन सकिन्छ। सोनालाई पनि सेम किसिमको स्ट्राटेजी रहनेछ। हामीले पहिलेदेखि नै सोनालाई लगभग बाइङ रेन्जमा आएको छ, मजाले यसलाई हेर्नुहोला भनिराखेका थियौँ भनेदेखि अहिले राम्रो वृद्धिहरू देखाइराखेको छ र यो ट्याक्कै यो एरिया नै बाइङ थियो है। हिजो पनि बाइङ, आज पनि लगभग बाइङ रेन्जभित्र परेको थियो। र हाम्रो सर्वोत्तम हेरौँ त, सर्वोत्तमले हाम्रो जुन पुरानो टार्गेट हामीले 580को लिइराखेका थियौँ त्यो टार्गेट मिट गरेको छ आज। र अब बोलिन्जर ब्यान्ड जहिलेसम्म यसले मिडल ब्यान्डलाई छोड्दैन त्यसलेसम्म हामीले होल्ड गरेर बस्न सकिन्छ। पहिले पनि चर्चा गरेका थियौँ र आज बाई गर्ने साथीलाई निकै नै ठुलो कङ्ग्रेचुलेसन रहेको छ। अबको टार्गेट भनेको 1000को राख्न सकिन्छ है। यसमा 950देखि 1000सम्मको टार्गेटहरू रहनेछ। त्यसै गरेर ब्याङ्किङ सेक्टर पनि बढ्ने प्रयासहरू गर्दैछ। एसबिआईले पनि हेर्न सकिन्छ यो तल्लो रेन्जहरूमा बोलिन्जर ब्याङ्क निकै नै यसमा के भइसक्यो भन्दाखेरि हेरौँ त, एकदमै खुम्चिसक्यो भन्दा एक लट र्यालीहरू यसले पनि दिनको लागि एकदम तयार रहेको छ। एसबिआई ब्याङ्कलाई पनि हेर्न सकिन्छ, हेरौँ त। त्यसै गरेर अर्को भनेको एनआइएमबीलाई पनि हेर्नुहोला। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले पनि के गरिराखेको छ भन्दाखेरि राम्रो किसिमको वृद्धिको प्रयासहरू बजारमा गरिराखेको छ। यसलाई पनि वाच लिस्टमा राख्न सकिने स्टकमध्ये रहेको छ। टार्गेटको रूपमा पहिलो टार्गेट 234, त्यसपछि टार्गेट 260सम्मको टार्गेटहरू दिनेछ है। त्यसै गरेर अर्को हाम्रो राम्रो स्टकमध्ये भनेको एनआइसिएलाई पनि हेर्न सकिन्छ। घटिराखेको छ, जति घटुन्जेल यसलाई के गर्न सकिन्छ, यो तल्लो रेन्जहरूमा 160को रेन्जहरूमा बाई गरेर एभरेज गरेर हजुरले माथिल्लो टार्गेटहरू लिन सकिन्छ है। यो स्टक पनि राम्रो वाच लिस्टमा मैले राखिराखेको छु। त्यसै गरेर एमएनबिबिएल पनि यो सेक्टर अहिले बढ्न सकिराखेको छैन भन्दाखेरि हेरौँ त, आज राम्रो पोजिसनमा आएको थियो, 166 366सम्म आएको थियो। एक लट र्यालीको लागि लिनुहुन्छ भनेदेखि कम्तीमा पनि यो एरियाको टार्गेट लिन सक्नुहुन्छ है। त्यसै गरेर अर्को हाम्रो जुन सिकेएचएललाई पनि हेर्न सकिन्छ। बेरिस किसिमको मारुबोजु बनेको छ, यो हेर्नु होला। यो सपोर्ट रेन्जमा आउँदाखेरि केही लट हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। हाम्रो टार्गेट ट्याक्कै मैले 920सम्मको टार्गेट राखेको थिएँ, 900सम्म यो पुग्यो, 909सम्म पुगेर फर्केको थियो भन्दाखेरि हाम्रो टार्गेटहरू लगभग अचिभ भएको मान्नुपर्छ। र यसले के गरेको छ, हामीलाई राम्रो किसिमको प्रोफिट है। मैले साथीहरूलाई यो एरियामा बाई गराएको थिएँ, कति यो एरिया ट्याक्कै 700को एरिफेरीमा हामीले बाई गराएका थियौँ र एक लट राम्रो प्रोफिटहरू जनरेट पनि गर्नुभएको छ र बधाई पनि रहेको छ। अब भोलिको लागि यसलाई हेर्न सकिन्छ। SHPL one of the low cap रहेको छ, केही घटेको अवस्थामा लिन सकियो। त्यसै गरेर मान्डु पनि हेर्न सकिन्छ है। मान्डुमा आँखा नगएको निकै नै देखिराखेको छ। कम्तीमा पनि बोलिन्जर ब्यान्डको तल्लो स्थानमा रहेको छ, केही घट्ने देखिएको छ। यो रेन्जहरूसम्म है आयो भनेदेखि 880सम्म आयो भनेदेखि यसलाई पनि हेर्न सकियो। र अर्को स्टक भनेको एमसिएचएल है, हाइड्रो पावरबाट यो पनि के भएको छ, ट्याक्कै सपोर्ट भनेको यो सपोर्ट रहेको छ, पुरानो सपोर्ट 615सम्म आयो भनेदेखि यसलाई पनि हेर्न सकिन्छ है। हाइड्रो पावर अहिले घटिराखेको छ भन्दाखेरि सोना जिसिआईलाई अहिले भोलिको लागि वाच लिस्ट घटेको अवस्थामा, बढेको भन्दा पनि यो लेभलमा एचआरएल पनि हाम्रो वाच लिस्टमा रहनेछ। एचआरएल पनि घटेको अवस्थामा तल्लो रेन्जहरूमा।
लगभग 930-40को रेन्जहरूमा पाउनुभयो भनेदेखि एचआरएललाई लिन सक्यो है। त्यसै गरेर सोना जेसिआइएल भइसकेको छ। अन्य स्टकहरूको कुरा गर्दाखेरि एनडब्लुसिएललाई पनि हेर्न सकिन्छ है। एनडब्लुसिएल पनि वाच लिस्टमा राख्नुला। अहिलेको लागि यति नै भन्दा यो रेन्जहरूमा वाच लिस्ट राख्नुला। छुट्टिन्छौँ, हस्त नमस्ते।